यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज पनि हामी बिनी,प्रास र शिक्षक सेवा आयोग तयारी कक्षा भाग 8 लिएर उपस्थित भइसकेका छौँ। यहाँहरूले हाम्रो युट्युब च्यानललाई एजुकेसन भिजिट 2020लाई सब्सक्राइब गर्नुभएको छ, लाइक, कमेन्ट र सेयर गर्नुहुनेछ यो भिडियो भन्ने आशाको साथमा आज हामी राष्ट्रिय शिक्षा नीति 2076 को बारेमा चर्चा गर्नेछौँ। राष्ट्रिय शिक्षा नीति 2076 को बारेमा चर्चा गर्नु अगाडि तपाईँले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहुनेछ भन्ने आशाको साथमा आजको कक्षा हामी अगाडि बढाउन चाहन्छौँ भाग 8बाट, राष्ट्रिय शिक्षा नीति 2076बाट। राष्ट्रिय शिक्षा नीति 2076 7/18मा स्वीकृत भएको, यसलाई नेपाल सरकार मन्त्री परिषदबाट 76 7/18मा स्वीकृत भएको हो भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यसलाई प्रकाशन गरेको हो। यो कुरा चाहिँ बुझौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय प्रकाशन गरेको, नेपाल सरकार मन्त्री परिषदबाट 2076 7/18मा स्वीकृत भएको राष्ट्रिय शिक्षा नीति 2076 भनेर बुझौँ। र यसको वर्तमान अवस्थाको बारेमा सरसर्ती हेरौँ। मैले यहाँ केही महत्त्वपूर्ण कुराहरूलाई मात्रै समावेश गरेको छु र अन्यथा तपाईँहरूले पुरै हेर्नु मन लाग्यो भने राष्ट्रिय शिक्षा नीति 2076 डाउनलोड गरेर पनि तपाईँले पढ्न सक्नुहुनेछ। मैले यहाँ केही महत्त्वपूर्ण कुरा, छुटाउन नहुने कुराहरूलाई मात्रै मैले यस भिडियोमा समावेश गरेको छु। पूर्व प्राथमिक शिक्षामा कुल 84.7% पुगेको छ, यो सम्झौँ। पूर्व प्राथमिक शिक्षामा कुल भर्ना दर 84.7% भनेर बुझौँ। र प्रारम्भिक बाल विकासको अनुभवसहित कक्षा 1मा भर्ना हुने बालबालिकाको प्रतिशत 66.9%, 66.9% है। पूर्व के अरे सरी प्रारम्भिक बाल विकासको अनुभवसहित कक्षा 1मा भर्ना हुने दर। र अब 1-5को खुद भर्ना दर 96.9 भनेर सम्झौँ। 1-8को खुद भर्ना दर 92.7% भनेर सम्झौँ र 9देखि 12को खुद भर्ना दर 46.4 भनेर सम्झौँ। 1-5को 96.9, 1-8को 92.7 र 9-12को 46.4% भनेर सम्झौँ। र कक्षा 5मा टिकाउ दर 89.6% र कक्षा 8मा टिकाउ दर 77.9% भनेर सम्झौँ। कक्षा 5को 89.6 टिकाउ दर, कक्षा 8को चाहिँ 77.9%। र आधारभूत तथा माध्यमिक तहमा 72,14,525 विद्यार्थी भर्ना भई अध्ययन गरिरहेका छन् भने प्रारम्भिक बाल विकास तथा शिक्षामा 9,74,000 बालबालिका अध्ययन गरिरहेका छन्। अनि लैङ्गिक समता सूचाङ्क आधारभूत तहमा 0.98 र माध्यमिक तहमा 1.01 भनेर सम्झौँ। लैङ्गिक समता सूचाङ्क आधारभूत तहमा 0.98% र माध्यमिक तहमा 1.01% र कक्षा दोहोऱ्याउने दर 1-5मा 3.8%, 6-8मा 4.4% र 9-10मा 3.7% भनेर सम्झौँ। यो विद्यालय दोहोऱ्याउने दर 1-5मा 3.8, 6-8मा 4.4 र 9-10मा 3.7% भनेर सम्झौँ। अनि 35,055वटा विद्यालयहरू हाल स्थापना भई सञ्चालनमा रहेका छन् भन्ने कुरा पनि नभुलौँ। 35,055, सार्वजनिक र निजी गरी 35,055 विद्यालयहरू स्थापना भई सञ्चालनमा छन्। र शिक्षामा पहुँच बढाउन वैकल्पिक तथा खुल्ला शिक्षाका अवसरहरू उपलब्ध छन्। करिब 23% विद्यार्थीहरू निजी क्षेत्रले सेवा प्रवाह गरिरहेको छ, 23% विद्यार्थीहरूलाई। र 68 सालको जनगणना अनुसार 15 वर्ष माथिको जनसङ्ख्याको साक्षरता दर 58% छ र 74-75मा 14देखि 24 वर्ष उमेर समूहको साक्षरता दर 88.6% छ भनेर बुझौँ। अनि 51वटा जिल्ला साक्षर जिल्ला घोषणा भइसकेका छन्। 2076लाई साक्षर नेपाल वर्षको रूपमा घोषणा गरिएको छ। हो, यो सम्झौँ। 2076लाई साक्षर नेपाल वर्षको रूपमा कुन वर्षलाई घोषणा गरिएको थियो भन्दा 2076लाई। र सिकाइको अवसर विस्तार गर्न 2151वटा सामुदायिक सिकाइ केन्द्रहरू स्थापना भई सञ्चालनमा छन्। 2151वटा सामुदायिक सिकाइ केन्द्रहरू स्थापना भई सञ्चालनमा छन्। र उच्च शिक्षामा सहजै देखिने भर्ना दर करिब 15% पुगेको छ। र नेपालमा 11वटा विश्वविद्यालय र 6वटा स्वास्थ्य विज्ञान सम्बन्धी प्रतिष्ठानहरू सञ्चालन भइरहेका छन्। 11वटा विश्वविद्यालय, 6वटा स्वास्थ्य विज्ञान सम्बन्धी प्रतिष्ठानहरू। अनि 45वटा बहुप्राविधिक विद्यालयहरू छन्। 397वटा प्राविधिक शिक्षा प्रदायक सामुदायिक विद्यालयहरू छन्। 429वटा निजी लगानीका प्राविधिक शिक्षालय सञ्चालनमा छन्। अनि 9-12 का लागि 443वटा सामुदायिक विद्यालयहरूमा प्राविधिक तथा व्यावसायिक शिक्षा कार्यक्रम सञ्चालन भइरहेको छ। 9-12मा 443वटा सामुदायिक विद्यालयमा फेरि 443वटा। र अहिले प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम प्रदायक संस्थाहरूको सङ्ख्या 1305 पुगेको छ। प्राविधिक तथा व्यावसायिक तालिम शिक्षा र तालिम प्रदायक संस्थाहरूको सङ्ख्या 1305, 1305। अब यो शिक्षा नीतिको आवश्यकता किन भन्ने कुरा, अब यसले सन् 2022 भित्र अति कम विकसितबाट विकासशील राष्ट्र बन्ने लक्ष्य लिएको छ। 22 भित्र, सन् 2022 भित्र अति कम विकसितबाट विकासशील राष्ट्र बन्ने लक्ष्य लिएको छ भने 2030, सन् 2030 सम्म मध्यम आय भएको राष्ट्रको रूपमा स्तरोन्नति गर्ने राष्ट्रिय सङ्कल्पले नयाँ शिक्षा नीति तर्जुमाका मूल आधार हुन्। अब यो 2030 सम्म मध्यम आय भएको मुलुकका भएको राष्ट्रका रूपमा स्तरोन्नति गर्ने भनेको छ। मध्यम आय भएको राष्ट्रका रूपमा स्तरोन्नति गर्ने सन् 2030 सम्म र सन् 2022 भित्र अति कम विकसितबाट विकासशील राष्ट्र बन्ने लक्ष्य लिएको छ। र यसको यो नीतिको आवश्यकता के हो भन्दा छरिएर रहेका शिक्षा क्षेत्रका नीतिहरूलाई एकीकृत र संहिताबद्ध गरी एकीकृत राष्ट्रिय शिक्षा नीतिको खाँचो पुरा गर्ने ध्येयले यो राष्ट्रिय शिक्षा नीति के गर्नु परेको हो, तर्जुमा गर्नु परेको हो अथवा ल्याउनु परेको हो। यो शिक्षा नीतिको आवश्यकता त्यस्तो छ। अब यो शिक्षा नीतिको राष्ट्रिय शिक्षा नीति 2076 को दूरदृष्टि यो जान्नै पर्छ, यो लाइन पुरै घोक्नै पर्छ। दूरदृष्टि के भन्दा शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि भन्ने यसको दूरदृष्टि। शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि, यो दूरदृष्टि हो, सम्झौँ। यसको लक्ष्य पनि सम्झौँ। सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने यसको लक्ष्य हो। सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने भनेर यसले लक्ष्य लिएको छ। अब यसका उद्देश्यहरू 13वटा छन्। सरस्वती तपाईँहरूले डाउनलोड गरेर यी उद्देश्यहरूलाई हेर्नुहोला। उद्देश्यहरू यसले 13वटा उद्देश्यहरू किटान गरेको छ। राष्ट्रिय शिक्षा नीति 2076 का उद्देश्य कतिवटा छन् भनेर सोध्न पनि सक्छ, अथवा कुन हो होइन भनेर पनि सोध्न सक्छ। त्यसकारण यो 13वटा शिक्षा नीति तपाईँले सरस्वती हेर्नुहोला, यो शिक्षा नीति डाउनलोड गरेर। र यसका रणनीतिहरू 33वटा छन्। यसले 33वटा रणनीति लिएको छ। यी उद्देश्य पुरा गर्नको लागि 33वटा रणनीति लिएको छ। हवस् त, आजको लागि भाग 8 यति नै। अर्को भागमा फेरि भेटौँला र हामीले अझ कसरी तपाईँहरू सामु यो तयारी कक्षा ल्याउँदा ठिक हुनेछ त्यो प्रतिक्रिया तपाईँले कमेन्टमा गर्नुहुनेछ र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनेछ भन्दै आजको यस कक्षाबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, यहाँको समय शुभ रहोस्। धन्यवाद।